Hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ र सबैलाई सेवानि भन्दै आजको भ्लग चाहिँ पेलिङ तल गेजिङ तलबाट हुनेछ। र यो जुन चाहिँ लेफ्ट राइटपट्टि देखिँदै गरेको ग्यारेजमा चाहिँ मसँग यहाँ चढ्ने यहाँ पछाडि है हिली सोल्टी त्यहाँ काम गरेको भन्दै हामीहरू चाहिँ ओह्रालो लाग्यौँ। र आजको सफर चाहिँ हाम्रो यहाँ वेस्टदेखि चाहिँ हाम्रो कहाँसम्म हुनेछ भने चाहिँ यहाँनिर लेक्सेप हुँदै जोरथाङ हुँदै यहाँ उता कालिम्पोङसम्मको हुनेछ। र यहाँनिर चाहिँ हामीहरू चाहिँ यहाँनिर चाहिँ तल्लोपट्टि है अहिले अगाडिको तल्लोपट्टि है अर्ग्यानिक केराथीहरू चाहिँ अब यहाँ खानुपर्छ भनेर चाहिँ मैले चाहिँ साइडमा लगाएँ। र हिली सोल्टी चाहिँ उतानिर है ओनर त्यहाँको मालिक हेर्दै गयो। र त्यसपछि चाहिँ हामी चाहिँ अलिक तल पुग्यौँ हो। यहाँ चाहिँ पुरा हिलै हिलो रहेछ। अब उँधोबाट हेर्नु एउटा स्कुटी आउँदैछ, त्यो स्कुटीले चाहिँ छ्याप्पै रोक्छ किनकि म त्यहाँ पहिला आउँछ भनेर ल। निकै बेर कुर्दा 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 एकछिनपछि चाहिँ त्यही स्कुटी उकालो आउनु थाल्यो। अन्त मैले निकै बेर पर्खेँ, पर्खेर है अलिक यहाँ चाहिँ हिलो रहेछ, अन्त माथिबाट अलिअलि ढुङ्गाहरू झर्दो रहेछ। अन्त यहाँ चाहिँ अलिक एकदम रिस्की लाग्यो। यो चाहिँ पेलिङ 7 माइल अलिक तलतिर हो। अन्त यहाँनिर चाहिँ म पनि ओह्रालो झरेँ बिस्तारै है, डराउँदै डराउँदै बिस्तारै झरेँ। अन्त यहाँ सोल्टी एक्लै यहाँनिर है, म चाहिँ यहाँनिर अप्ठ्यारो भएर चाहिँ सोल्टीलाई निस्कालेर चाहिँ यहाँनिर है ठेल्नु लगाएँ। त्यहाँदेखि ठेल्नु लगाएर चाहिँ बल्ल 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 है यहाँनिर चाहिँ काट्यौँ। पर ड्राइभरले पनि छिटो आउनु, माथि ढुङ्गा झर्छ भन्दै थियो। अन्त यहाँनिर चाहिँ जति गर्दा पनि त्यस्तै रहेछ भन्ने प्रकारले यहाँनिर चाहिँ ठेलेर लग्यौँ। बल्ल बल्ल निस्क्यौँ। त्यहाँदेखि ओह्रालो हामीहरू ओह्रालो बिस्तारै बिस्तारै हुँदै ओह्रालो लाग्यौँ। त्यसपछि चाहिँ हामी चाहिँ यहाँनिर लेक्सेप तेर्सो लाग्दैछौँ है। यो हाइवेमा चाहिँ एकदम वान मिस्टेक गेम ओभर भने जस्तै यहाँ चाहिँ मिररमा पनि हेर्नुपर्छ पछाडि आउँदैछ कि छैन है, पास माग्दैछ कि छैन भरे अचानक यहाँ चाहिँ पास माग्छ, फेरि हामीले पास यहाँ सट्टै जाँदाखेरि ठोकिनु पनि सक्छ भन्दै हामी चाहिँ यहाँ गफ गर्दै गयौँ है।
कुरा
म चाहिँ यहाँनिर एकदम गरम भएर आएछ, टी सर्टमै मात्र लगाइरहेको थिएँ। यहाँनिर पछाडि चाहिँ हिली सोल्टी छ, हामी चाहिँ गीत गाउँदै गीत गाउँदै गयौँ, मजा आइरहेको थियो। मजा आइराख्दा राख्दा हामी चाहिँ
यहाँनिर चाहिँ रोड पनि एकदम दामी छ।
जुन चाहिँ हाइड्रो पावर छेउछेउ पुग्न लाग्यौँ।
चाहन्थे।
अन्त यहाँनिर है
तपाईँलाई देखाउने छु।
यस्तो अब के भन्नु, यस्तो मजाको रोड छ है। यहाँनिर चाहिँ कम्ती भनेको नि यहाँ चाहिँ 30-40 को स्पिडमा नकुदी चाहिँ नहुने, किनकि यहाँनिर चाहिँ राम्रो छ रोड, तर आफ्नो कन्फिडेन्स हुनुपर्छ आफू चाहिँ। अन्त यहाँ जुन चाहिँ यहाँ पर चाहिँ अलिकति अप्ठ्यारो छ, यहाँ माथिबाट ढुङ्गा पनि पुरा झर्दो रहेछ। त्यही कारण हामी चाहिँ यहाँनिर चाहिँ अलिक अगाडि अल्टो जाँदै थियो, त्यो अल्टोलाई पास दिएर मात्रै जाने भयौँ। त्यहाँदेखि यहाँनिर है अलिक अप्ठ्यारो रहेछ। यहाँनिर हामी टक्कै त्यस बादमा चाहिँ टनल पुग्यौँ। यहाँ टनलमा चाहिँ लाइट नबाली पनि नहुने, लाइट बाल्दा पनि त्यो दिउँसो हिँडे हिँडेर चाहिँ आँखाले राम्रो नदेखिएको होला, पुरा अँध्यारो अँध्यारो थियो है। अँध्यारो अँध्यारो छ भन्दै हामी चाहिँ बिस्तारै बिस्तारै गयौँ है, डर सर यहाँ बिस्तारै उताबाट गाडी आउँदैछ छ कि भन्दै। हुन त यहाँनिर है टु लेनको बाटो हो, तर भए पनि र माथिबाट चुइने पानीहरूले चाहिँ हामी चाहिँ डरालो निकै भिजिसकेको थियो होइन। यहाँनिर पुरा माथिबाट चुइँदो रहेछ। अन्त त्यो चुहिएको पानीले चाहिँ पुरा डरालो डरालो भिज्दो रहेछ। अन्त अलिक अगाडि गएको अलिक बिलिक बिलिक गाडी आएको जस्तो लाग्यो, होइन रहेछ, यहाँ दुईजना मान्छे चाहिँ लाइट बालेर जाँदो रहेछ उतानिर है। अन्त यसो एकछिनपछि हो जस्तै 1 मिनट 2 मिनट पछाडि त यहाँनिर टक्कै हो पर हामी उता एक्जस्टमा निस्क्यौँ। त्यहाँदेखि चाहिँ हामी फेरि है गफ गर्दै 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 हामी तेर्सो लाग्यौँ।
अहिले भने चाहिँ हामी जोरथाङ आइपुग्यौँ हो। यहाँनिर निकै हामी घरबाट पनि 11:30 12 बजीतिर हिँडेको होला। यहाँ आइपुग्दा झन्डै दुईभन्दा 11:30तिर हिँडेको होला। यहाँनिर झन्डै 1 बज्नु बज्नु लागेको थियो। त्यहाँनिर चाहिँ हामी जोरथाङ यो पुल अटल यो ब्रिजमा पुगिसकेको छौँ है। यहाँनिर पर चाहिँ एआई क्यामेरा लगाएको छ भन्दै हामी चाहिँ गफ गर्दै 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 गयौँ यहाँनिर जोरथाङमा है। जोरथाङ पुगेर यहाँदेखि तेर्सो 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 हामी जाँदै थियौँ है, गयौँ बजार हुँदै। यहाँ चाहिँ जोरथाङ बजार, यो तल्लोपट्टि माथिल्लोपट्टि, यो माथिल्लोपट्टि बजार लाग्छ। यो यहाँ परनिर चाहिँ जुन चाहिँ यो अगाडि देख्दै गरेको उता चाहिँ ग्रिन पार्क जाने बाटो र यहाँ अगाडि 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 हुँदै हुँदै यहाँनिर चाहिँ स्ट्यान्ड छ, गान्तोक, सिलगढी, कालिम्पोङ, उत्तरे देन्तामको यहाँनिर अगाडि यहाँ अलिक पर स्ट्यान्ड तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ बम्परमा अलिक बिस्तारै बिस्तारै लाँदै थियो, हामी पनि यहाँनिर कन्ट्रोल गर्दै लाँदै थियौँ। अन्त यहाँनिर यो जुन चाहिँ यो माथिल्लोपट्टि लेफ्टपट्टि देखिँदै गरेको चाहिँ तपाईँको यो ग्रिन कलरको देख्दै गरेको चाहिँ स्ट्यान्ड हो। र स्ट्यान्ड यहाँ चाहिँ वेस्ट साउथ इस्टहरूको स्ट्यान्ड हो। यहाँनिर सबै कालिम्पोङ, सिलगढी, उत्तरे, देन्ताम, गान्तोकहरूको गाडी पाउँछ यहाँ चाहिँ, नाम्चीहरूको। र भन्दै हामी चाहिँ गफ गर्दै अगाडि लागिसकेका छौँ। अहिले हामी चाहिँ जोरथाङ ग्राउन्ड छेउछाउ छौँ है। यहाँनिर चाहिँ निकै गर्मी पनि रहेछ। यहाँको वेदर पनि एकछिनको एकछिन चेन्ज हुने, घरि पानी पर्ने, घरि घाम लाग्ने हुँदा चाहिँ हामी रेनकोट लाउँदै निकाल्दै लाउँदै निकाल्दै है। फेरि यहाँ चाहिँ पानी परेको थिएन रहेछ, उँभो उँभो चाहिँ परेको थिएछ र निकै गरम भइरहेको थियो यहाँनिर चाहिँ। सोल्टी र म चाहिँ रेनकोट ओढ्दै निकाल्दै गर्दा गर्दा गलिसकेको थियौँ। यहाँनिर चाहिँ फेरि अब यस्तो हाइवेको छेउमा चाहिँ अब स्पिड कुदाउनु ठिकै लिमिटमा कुदाउनु, किनकि वान मिस्टेक गेम ओभर भने जस्तै हुन्छ। अहिले पनि चाहिँ हामी लेकसेप तेर्सो लागिसकेको छौँ। यहाँ लेकसेप तेर्सो चाहिँ एकदम मजाको राइड छ है। सोल्टीले चाहिँ मजा आयो, हावा आयो भन्दै हात उठाएर है, मजाले खुसी भएर ऊ चाहिँ यहाँनिर है।
आधुनिकताको नाममा मन खेलाउने बानी रहेछ। एउटासँग प्रेमको सपना देखाउने, अर्कोसँग कहानी रहेछ। ओठमा माया, आँखामा झुटको चमक बोकेकी, एउको भो भरोसा जितेर अर्कोसँग हाँसेकी।
अब चाहिँ हामी उता निस्किनुपर्छ। एउटा मान्छेलाई सोधौँ न अगाडि, त्यो आउनुभन्दा अगाडि। अघि हामी यहाँनिर निस्केको थियौँ नि, दबाई किन्दा त्यहाँ निस्किन्छ। यहाँ त सही आउँदैछौँ कि है? सही बाटो आउँदैछौँ कि? सही राम्रै बाटो आउँदैछौँ कि? उसलाई सोध्नु नि। अघिकोमा आउनु पर्यो, अघिकोमा आइपुग्नु पर्यो नि। बाटो के छ? नगर न त्यो, उतापट्टि पनि देख्छ। नगर न, देन राख्नु।
यहाँ चाहिँ त मामासँग हामी चाहिँ कालिम्पोङ बजारमा आइरहेको फिलहाल। खै यो चेकपोस्ट उता जानु हो। चेकपोस्टसम्म माथि कसलाई सोध्नु पर्ने हो? अनि यहाँ गाडी याद छ, अब स्ट्यान्ड निस्किन्छ है, स्ट्यान्ड गाडीको स्ट्यान्ड। यता उकालो त अब यहाँ माथि पुग्यौँ। यहाँ दाजुलाई सोध्नु त, कसलाई सोधौँ न? हामी अब उता जाउँ ल। अघि त्यो हामी आउँदा त्यो थियो त है, यहाँ छ। सोध्नु न। कसलाई भने कसलाई? ऊ दाजुलाई सोधेर हामी त सोधेर उयो जोरथाङ सिक्किम जाने कुन चाहिँ बाटो जाने जस्तो? मल्ली हुँदै जाने हो नि। उयो चाहिँ उता हो, कता हो? उता हो। ए यता ठुलो बाटो। ए हुन्छ हुन्छ,
हामी त अघि कताबाट निस्केको थियो?
हजुर
हामी कता निस्केको थियौँ अघि?
हामी यता निस्किनु पर्यो।
अघि हामी आएको कता हो? त्यताबाट आयौँ होला नि, यताबाट।
यहाँबाट
ए हो,
त्यो अघिको हामी त उहाँदेखि चाहिँ कता जानुपर्ने नि? यो फास्टफुड लिएको थियो, फास्टफुड लिएको पट्टि हो कि?
त्यो भन्दैन।
ए यतै हो नि। यतै हो। अब त मलाई पनि थाहा भयो, यतै हो। यहाँ पर अलिकति यहाँ कहाँ बाटो चाहिँ अलिकति अप्ठ्यारो छ यहाँ। ए यहाँ छ, बुझ्यो? अब म चाहिँ आएँ नि।
हामी कता जाने उता?
यता जाने कहाँ? कहाँको उँभो उँभो जाने
ए हो,
यता घुम्नु। अब याद भयो? त्यो पर र यहाँ एउटा सेम रहेछ नि है। म सेम भनेर त लगेको। ल हे, हामी चाहिँ अब